All new YY Quick, hot and spicy. Enter the spice verse. Real juice, real juice, real honey. Sarvottam cement, Sarvottam cement, सर्वोत्तम मजबुती। नेपालमा सर्वाधिक रुचाइएको चाउचाउ गजबको पिरो, बबाल पिरो छ। ज्ञान extra long grain basmati rice खरिद गर्नुहोस्, रु 2000 सम्मको क्यासब्याक पाउनुहोस्। आजको जमानाको भरपर्दो PPR pipe तथा फिटिङ्स नेपा टप, सब ठिकठाक। 20 वर्ष र 20 करोड बोरा उत्पादनको अनुभव, मेरो देश मेरो Jagadamba cement.
Proud to be associated with कान्तिपुर समाचार।
त्रिवीको 2400 रोपनी भन्दा बढी जग्गा अपचलन भएको छानबिन समितिको निष्कर्ष। शिक्षा मन्त्रालय र विश्वविद्यालय पदाधिकारीमाथि छानबिन र जग्गा फिर्ता ल्याउन सुझाव। संसद पुनर्स्थापनाको माग गर्दै अदालत जाने नेकपा एमाले सचिवालय बैठकको निर्णय। सरकारले निर्वाचन गराउनेमा आशंका, मंसिरको अन्तिम साता महाधिवेशनको प्रस्ताव। जेनजीका नाममा उद्योगी व्यवसायीलाई निशाना बनाउने क्रम बढ्यो। सिन्धुपाल्चोकका 14 जलविद्युतको 10% निशुल्क सेयर माग्दै पत्र, ऊर्जा व्यवसायी त्रसित। इजरायल र हमास बीच युद्ध समाप्त भएको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको घोषणा। युद्धविराम जारी रहने र गाजाका लागि तत्काल शान्ति बोर्ड गठन हुने। र आईसीसी T20 विश्वकप छनौटको सुपर सिक्समा नेपालले आज कतारसँग प्रतिस्पर्धा गर्दै जित हात पारी विश्वकपमा स्थान लगभग निश्चित हुने। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। त्रिभुवन विश्वविद्यालयको जग्गा तथा अचल सम्पत्ति खोजबिन समितिको प्रतिवेदन सरकारले सार्वजनिक गरेको छ। प्रतिवेदनमा त्रिवीको 2400 रोपनी भन्दा बढी जग्गा जमिन र थुप्रै सम्पत्ति हिनामिना र अपचलन भएको खुलासा गरिएको छ। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले गुपचुप राखेको प्रतिवेदन शिक्षा मन्त्रालयले हिजो सार्वजनिक गरेको हो। 188 पेजको प्रतिवेदनमा त्रिवीको सयौं रोपनी जग्गा पहुँचवालाले अतिक्रमण गरेको औल्याइएको छ। जग्गा छानबिन तथा खोजबिन समितिले विश्वविद्यालय आसपास करिब 1000 रोपनी जग्गा हराएको, ललितपुरका लुभु तथा पुल्चोकमा करिब 400 रोपनी जग्गा वर्षौंदेखि भोग चलन बाहिर रहेको पत्ता लगाएको छ। ल्याबोरेटरी स्कुलले सरकारको बिना स्वीकृति कब्जा र अतिक्रमण गरेकाले मुलुकी अपराध संहिता ऐन 2074 को दफा 147 अनुसार राष्ट्रिय तथा सार्वजनिक सम्पदा विरुद्धको कसुर हुने र त्यस बापतको सजाय हुने कानुनी व्यवस्था अनुसार कारबाहीको सुझाव समितिले दिएको छ। यस्तै त्रिवीको जग्गा झुटो विवरण बनाएर तेस्रो पक्षसँग सम्झौता गरी गैर कानुनी रूपमा बढी जग्गा भाडामा लगाउने र लिने कार्यमा संलग्न नेपाल प्राध्यापक संघ र त्रिवी प्राध्यापक संघका पदाधिकारीलाई ठगी तथा अन्य कसुरमा प्रचलित कानुन बमोजिम केन्द्रीय अनुसन्धान ब्युरोबाट थप छानबिनका लागि सिफारिस गरेको छ। यस्तै हिनामिनामा संलग्न त्रिवीका पदाधिकारीका साथै शिक्षा मन्त्रालयका तत्कालीन र वर्तमान कर्मचारी उप अनुसन्धान गर्न पनि प्रतिवेदनले सुझाव दिएको छ। त्रिवीको जग्गा जमिनको व्यवस्थापनको लागि निरन्तर प्रयासका बावजुद पनि त्रिवीको स्वामित्वमा रहेका जग्गा जमिनको सात सिमाना मिचिएकै अवस्था रहेको, अतिक्रमित जग्गा फिर्ता ल्याउन नसकिएको र भाडामा ल्याइएको जग्गाबाट नियमित आउनुपर्ने आम्दानी उठाउन नसकिएको प्रतिवेदनले औल्याएको छ। अधिग्रहण गरी मुआब्जा वितरण भइसकेका जग्गा कमाउनेहरूले वर्षेनी बाली बापत रकम बुझाउने कागज गरेकाहरू समेतबाट बाली बापत रकम उठाउन नसकिएको, त्रिवीले केन्द्रीय र आङ्गिक क्याम्पस लगायत अन्य निकायको जग्गा के कति र कस्तो अवस्थामा छ भन्ने विवरण अभिलेख अद्यावधिक हुन नसकेको पनि प्रतिवेदनमा उल्लेख छ। जग्गाहरूको दिगो रूपमा संरक्षण, उपयोग र व्यवस्थापन अपेक्षित मात्रामा हुन नसकेको देखिँदा जग्गा प्रशासन र व्यवस्थापनसँग सम्बन्धित समस्याहरू अझै धेरै जीवित रहेको देखिएको प्रतिवेदनले जनाएको छ। सम्पत्तिको व्यवस्थापकीय पक्ष अत्यन्त कमजोर हुनाले सरकार र अन्यसँग संस्थाहरूले समेत विश्वविद्यालयको सम्पत्ति आफू खुसी प्रयोग गर्ने प्रभाव र दबावबाट समेत कार्यकारी परिषदबाट स्वीकृति लिएर वा स्वीकृति नलिएरै भए पनि उपभोग गर्ने गरेको समेत पाइएको छ। प्रतिवेदनले ल्याब स्कुलबाट जग्गा र भवन प्रयोग बापतको 24 वर्षको एकमुष्ट रकम असुल गर्न भनेको छ।
कीर्तिपुर नगरपालिकाले अतिक्रमण गरेको त्रिवीको जग्गा र भौतिक संरचना तत्काल बिना शर्त फिर्ता दिनुपर्ने भन्दै प्रतिवेदनले क्षतिपूर्ति समेत असुल गर्न भनेको छ। प्राध्यापक संघलाई भवन बनाउन दिएको बाहेकको जग्गा र संरचना सम्झौता विपरीत भएकाले तुरुन्त हटाउन पनि भनिएको छ। काठमाडौँ महानगरपालिकाले मुआब्जा दिने भनेर नदिएको पनि प्रतिवेदनमा छ। मन्त्री परिषदको गत बिहिबारको बैठकले प्रतिवेदन कार्यान्वयनका लागि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय पठाउने निर्णय गरेको थियो। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली सरकारले उक्त प्रतिवेदन मङ्सिरदेखि गुपचुप राखेको थियो। पुष्पकमल दाहाल नेतृत्वको सरकारले 2081 जेठमा पूर्व सचिव शारदा प्रसाद त्रितालको संयोजकत्वमा छानबिन समिति गठन गरेको थियो। यसै विषयमा थप कुराकानी गर्न पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठ यति बेला हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ। त्यसैगरी हामीसँग सहकर्मी प्रकाश बम पनि प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। यहाँहरू दुवैजनालाई स्वागत छ कान्तिपुर समाचारमा। सुरुमा सुमनाजी, त्रिभुवन विश्वविद्यालयको जग्गा तथा अचल सम्पत्ति खोजबिन समितिले प्रतिवेदन सार्वजनिक गरेको छ।
धन्यवाद, नमस्कार।
सजाय हुने कानुनी व्यवस्था अनुसार कारबाहीको सुझाव समितिले दिएको छ। अब यो प्रतिवेदन कार्यान्वयनको सम्भावना कतिको देख्नुहुन्छ तपाईँ?
पहिला त यसमा काम गर्नुहुने हाम्रो Sharada Trital sir, Mahendra sir, Janaki Ballabh sir, जसले डिस्पाइट एकदम बाधा अडचन यो प्रतिवेदन, यो छानबिन अन्तसम्म पुर्याउनु भयो, उहाँलाई धन्यवाद हामी सबैले भन्नै पर्छ। यो कुनै सानो काम थिएन। दोस्रो, यो प्रतिवेदनको एक कपी शिक्षा मन्त्रालयलाई दिने र एक कपी क्याबिनेटलाई दिने भनेर टिओआरमै हामीले लेखेका थियौँ होइन, जुन बेला यो समिति फर्म भयो। त्यसकारण हालसम्म पनि र शिक्षा मन्त्रालयले यसलाई इम्प्लिमेन्ट, यसको निष्कर्षहरूलाई कार्यान्वयनमा पठाउने भनेर टिओआर जुन बेला यो समिति बनाइएको थियो, टिओआर नै त्यसरी लेखिएको थियो होइन, ताकि यो कुर्नै नपरोस्, यो क्याबिनेटको निर्णयलाई कुर्नै नपरोस्, यो कन्टिन्युएसन काममा जाओस् होइन। त्यसलाई 6 महिना समय लिए पनि 15 दिनमा केही पत्ता लगायो भने 15 दिनभित्रै काम गरौँ भनेर। त्यसैले अहिलेसम्म हामीलाई लागिरहेको छ यो प्रतिवेदन सार्वजनिक भयो अब कार्यान्वयनमा जान्छ भनेर। यो सोध्नुपर्ने यो अलमोस्ट कति एक वर्ष 1.5 वर्षको अन्तरालमा शिक्षा मन्त्रालयसँग अख्तियारी हुँदा हुँदै पनि अहिलेसम्म किन गएन भनेर पनि हो, किनभने उसँग अख्तियारी नभएको, मन्त्रालयसँग अख्तियारी नभएको होइन, यो कार्यान्वयनमा गएन।
यो सुमनाजी, जस्तो यो प्रतिवेदन सार्वजनिक हुन किन यति ढिलाइ भयो? के साँच्चीकै दबाब हुँदो रहेछ?
यो त भन्नै नपर्ने कुरा हो, यो घाम जस्तो छर्लङ्गै कुरा हो। किनभने मैले जब मन्त्रालय सम्हालेको थिएँ यो दुईटा प्रतिवेदन होइन, त्यति बेला यो उच्चस्तरीय शिक्षा आयोगको प्रतिवेदन र त्यसपछि तपाईँको चिकित्सा शिक्षामा भएको व्यथितिको बारेमा यो छानबिन आयोग जुनले दिएको थियो प्रतिवेदन, त्यो पनि धेरै वर्ष, 5 वर्ष 6 वर्ष गोप्य राखिएको थियो, लुकाइएको थियो, छैन भनिएको थियो। त्यसकारण जुनसुकै पनि प्रतिवेदन जसले राजनीतिक रूपमा र कारबाहीको दायरामा राजनीतिक व्यक्तित्व, उच्च स्तरीय कर्मचारी, उच्च पदमा भएका कर्मचारीहरूलाई समेट्छ, त्यो चाहिँ जहिले नेपालको हेर्ने हो भने परिपाटी यो गोप्य राखिन्छ र यो बिर्सिजाओस्, यो गर्नै नसकोस् भन्ने लेभलमा पुर्याइन्छ।
हामीसँग सहकर्मी प्रकाश बम पनि हुनुहुन्छ। प्रकाशजी, जुन यो प्रतिवेदन सार्वजनिक भएको छ, यो विषयमा तपाईँले निरन्तर उत्थान गरिरहनु भएको छ, निरन्तर रिपोर्टिङ गरिरहनु भएको छ। अब यो प्रतिवेदन कार्यान्वयन हुनेमा तपाईँ कतिको विश्वस्त हुनुहुन्छ?
यो कार्यान्वयन हुने कुरामा जसरी यो छानबिन समितिले जसरी छानबिन गर्यो, छानबिन प्रतिवेदनलाई सरकारलाई बुझायो, सरकारले पहिले नै सार्वजनिक गरिसक्नुपर्ने यो प्रतिवेदन गुपचुप राख्यो। अर्थात् एक हामीले पनि बेला बेलामा समाचार लेख्यौँ कि हरायो, सरकारले कहाँ लुकायो भन्ने खालका प्रश्न हामीले बेला बेला पनि उठाएका थियौँ। त्यो पहिलाको त्यो माथापच्चीलाई हेर्दाखेरि, पहिलाको त्यो प्रक्रियालाई हेर्दाखेरि चाहिँ यो अझै पनि कार्यान्वयनमा जान्छ या जाँदैन भन्ने आशंका त बाँकी नै छ। तर समय परिस्थिति बदलिएको छ, सरकार अर्को छ, यो दलीय सरकार भन्दा पनि यो अहिले आन्दोलनबाट स्थापित सरकार हुनाले जसरी यथाशीघ्र रूपमा यो छानबिन प्रतिवेदन खोजेर, मैले त सुनेको हराएको थियो प्रतिवेदन, बालुवाटारमा कहाँ भेटियो भन्ने खालका यावत चर्चाहरू या त्यो शिक्षा मन्त्रालयको स्रोतले भनेअनुसार उहाँले यो प्रतिवेदन खोज्न चाहिँ यो मन्त्रीज्यूसँग पनि मैले हिजो कुरा गरेको थिएँ, प्रतिवेदन खोज्न निकै समय लाग्यो भन्नुभएको थियो। यो स्थिति हेर्दाखेरि नै कतै न कतै यो कार्यान्वयनमा जाँदैन कि भन्ने पनि आशंका छ र यो जग्गासँग जोडिएका व्यक्तिहरू पनि दलसँग निकट रहेका, दलीय आबद्ध भएका व्यक्तिहरू हुनुहुन्छ, त्यसकारण पनि कतै हुँदैन कि भन्ने आशंका पनि छ। तर त्यति हुँदाहुँदै पनि यो आन्दोलनबाट स्थापित भएको सरकार हुनाले पनि यो कार्यान्वयनमा जाला भन्ने हामीले अपेक्षा गर्छौँ भने यो यथाशीघ्र कार्यान्वयनमा जानुपर्छ र यो जग्गा, यो हिनामिनामा, यो भाडाका कुराहरूमा, यो जग्गा नै त्रिवीको जग्गा नै आफ्नो नाममा दर्ता गर्न संलग्न गतिविधिहरू गर्ने माथि चाहिँ यथाशीघ्र कारवाही चाहिँ हुनुपर्छ र यो कार्यान्वयनमा जानुपर्छ र हामीले त्यो अपेक्षा चाहिँ राख्नुपर्छ।
सुमनाजी, यस्तै यस्तै कारणले अहिले देशमा जुन ढङ्गको परिवर्तन आएको छ, अब यो प्रतिवेदन कसरी कार्यान्वयन हुनुपर्छ होला, के भन्नुहुन्छ तपाईँ?
यसमा हामीले बुझ्नुपर्ने एउटा कुरा छ जस्तो लाग्छ, एकदम महत्त्वपूर्ण। अहिले सरकारको होल एक्जिस्टेन्स भनेको इलेक्सन गराउने हो। यो सरकारसँग त्यति धेरै हाम्रो धेरैवटा संरचनाहरू पनि ध्वस्त भएका छन्। हाम्रो धेरैवटा हाम्रो जुन तरिकाले हाम्रो संरचनाहरूमा अट्याक भएको थियो 24 गते, त्यसले गर्दाखेरि हाम्रो देशको अहिलेको फोकस यो इन्टरिम गभर्मेन्टले चुनाव गराओस् र चुनावमा सबैलाई सहभागी हुन आह्वान गरेर अगाडि बढोस् भनेर हो, उसले गरि पनि सक्यो। अहिलेको रेगुलर टाइममा गर्न गाह्रो हुने कुरा हो यो, है। तपाईँलाई क्लियरली भन्नुपर्दा यो रेगुलर टाइममा पनि यो इम्प्लिमेन्ट गर्छु भन्दाखेरि कानमा तेल हालेर बस्दिने परिपाटी यो जुन बेला चिकित्सा शिक्षाको छानबिन प्रतिवेदन मैले सार्वजनिक गरेको थिएँ त्यति बेला बक्काइदा नामै टोकेर यी व्यक्तिहरू थिए भनेर कारबाहीमा पठाउँदाखेरि पनि यो त्यति बेला यो अख्तियारमा पठाएका थियौँ, प्रहरीमा पठाएका थियौँ, त्यति बेला पनि कारबाही नगरी अहिलेसम्म त हामीले कारबाही भयो भनेर केही पनि सुनेका छैनौँ नि, होइन र? सो रेगुलर टाइम्समा गर्न भएको गाह्रो काम अहिले इन्टरिम गभर्मेन्ट जसको होल फोकस चाहिँ इलेक्सनमा केन्द्रित हुनुपर्छ, त्यसले त्यो गभर्मेन्टले यो इम्प्लिमेन्ट गर्न चाहँदा चाहँदै पनि इम्प्लिमेन्ट गर्न कतिको सफल हुन्छ भन्ने प्रश्नमा चाहिँ नि यो इन्टेन्सनमा नो क्वेसन होइन, इन्टेन्सन नभएको भए उहाँहरूले सार्वजनिकै गर्नु हुँदैन थियो होला, तर आउटकममा चाहिँ नि उहाँहरूलाई कति सहयोग हुन्छ भन्ने हो।
प्रकाशजी, तत्कालीन सरकारले अनियमितता तथा भ्रष्टाचारका विषयहरू लुकाउन मात्रै खोज्थ्यो, तर हामीले यो विषयलाई निरन्तर मात्रामा उत्थान गरिरहेका थियौँ। तत्कालीन सरकारले हामीले उत्थान गरेका विषयलाई चाहिँ तत्कालीन सरकारहरूले कसरी लिने गरेका थिए प्रकाशजी?
सो यो विषयहरू हामीले यो समाचार लेखिरहँदा पहिलोपटक हामीले त्रिभुवन विश्वविद्यालय वरिपरिका जग्गाहरूमा चाहिँ 18वटा संस्थाहरूले रजाइ गरिरहेका छन्, कानुन विपरीत गरिरहेका छन्, व्यवसाय व्यापार व्यवसाय गरिरहेका छन्, व्यक्तिगत प्रयोजनका लागि मात्रै नभएर व्यावसायिक प्रयोजनका लागि त्रिभुवन विश्वविद्यालयको जग्गा हडपिएको छ, मिचिएको छ, अपचलन भएको छ भन्ने खालका समाचारहरू हामीले सङ्कलन गऱ्यौँ। त्यसपछि नैकापमा 125 रोपनीको कुरा गऱ्यौँ। यो कुरा गरिरहँदा त्यति बेलाको सरकारमा पुष्पकमल दाहाल नेतृत्वको सरकार दियो, त्यति तत्कालीन सुमना श्रेष्ठ शिक्षा मन्त्री हुनुहुन्थ्यो। उहाँसम्म पुगेपछि त्रिभुवन विश्वविद्यालयको सार्वजनिक कार्यक्रममै मैले प्रश्न गरेपछि सुमना श्रेष्ठले त्यति बेला प्रतिबद्धता जनाउनु भयो, हामी छानबिन समिति बनाउँछौँ भन्नुभयो। उहाँले त्रिताल चर्को संयोजकत्वमा छानबिन समिति बनाउनु भयो, जहाँ लामो समय जग्गाका विवादहरूका विषयमा काम गर्नुभएका सरहरू त्यो सम्मिलित छानबिन समिति बनेर त्यो प्रतिवेदन तयार भयो। त त्यसपछिको सरकारले के गर्यो भन्दाखेरि त्यसपछिको सरकारले त लुकाए छानबिन प्रतिवेदन कार्यान्वयनका लागि हामीले पटक पटक शिक्षा मन्त्रालयमा पत्र हामीले के हामीलाई यो प्रतिवेदन चाहिँ हामीलाई दिनुहोस् भनेर हामीले सूचनाको हक सम्बन्धी माग्यौँ, तर सरकारले यो सार्वजनिक नगरेका कारणले दिन मिल्ने थिएन, दिएन। हामीले पटक पटक प्रश्न उठाउँदा पनि यो गुपचुप राखियो र यसको मात्रै होइन, यो एउटा प्रतिवेदनमा मात्रै होइन, कैयौँ प्रतिवेदनहरू छन्। सुनको प्रतिवेदन छ, त्यसपछि गएर अरू अरू प्रतिवेदनहरू, योभन्दा अघिल्लो पटक शिक्षा आयोगको प्रतिवेदन पनि यसरी सार्वजनिक गर्दाखेरि अहिलेसम्म कार्यान्वयनमा आएको छैन। ती प्रतिवेदनहरू बनाउने सरकारले त्यो प्रतिवेदनलाई चाहिँ दराजमा थन्काउने त्यस्ता प्रतिवेदनहरू त प्रधानमन्त्री कार्यालय, शिक्षा मन्त्रालय, अरू अरू मन्त्रालयमा अरू अरू विषयका प्रतिवेदन पनि अहिलेसम्म छन्। जस्तो भूमि सुधार मन्त्रालयमा भन्ने भने 5-7वटा भन्दा धेरै आयोग, यो त समितिको पऱ्यो, त्यो त उच्च स्तरीय आयोगका जाँचबुझ आयोगका प्रतिवेदनहरू नै भूमि सुधारको जग्गा महाशाखामा चाहिँ यही जग्गा सम्बन्धी प्रतिवेदनहरू थुप्रै छन्। तर यो सरकारको इच्छा शक्तिमा भर पर्ने कुरा हो। त्यति बेलाको सरकारले गर्ने आँट देखाएन, गरेन, छानबिन समिति बनाउँथ्यो, समाचारको दबाबले होस् या अरू सार्वजनिक दबाबले होस् या अरू अरू दबाबले, जुनसुकै प्रकृतिका दबाबले पनि उसले सार्वजनिक छानबिन समिति बनाउने, आयोग बनाउने, तर त्यो प्रतिवेदनहरू आइसकेपछि दराजमा थन्काउने, जहाँ आफ्ना मान्छेहरूको, आफ्ना निकटका मान्छेहरू, दलमा आबद्ध भएका मान्छेहरूको संलग्नता कतै न कतै त्यो प्रतिवेदनमा पुष्टि हुन्थ्यो र प्रतिवेदनलाई सिफारिस गर्थ्यो यी व्यक्तिले भएन।
ठिक छ प्रकाशजी, अन्त्यमा सुमनाजीलाई मेरो अन्तिम प्रश्न छ, अब यो बेथितिको जग नागरिकको सरकारले, यो अन्तरिम सरकारले अब कसरी भत्काउँदै जानुपर्छ सुमनाजी?
पहिला त हाम्रो न्यायालयको रिफर्मको लागि पनि धेरैवटा प्रतिवेदनहरू बनेका छन्, त्यो इम्प्लिमेन्ट गर्नु पर्यो। हामी सबैलाई थाहा नै छ होला यो आफ्ताब आलमजीको केस जुन त्यो डिसिजन भएको थियो, त्यो उच्च यो सुप्रिम कोर्टमा जाने नागरिकलाई फर्स्टमा राज्यको निकायहरूमा त्यो विश्वास र ट्रस्ट फिर्ता ल्याउनको लागि यो हाम्रो राज्य सञ्चालनको तिनैवटा अङ्गबाट सुरुमा न्यायपालिका, त्यसपछि हाम्रो कार्यपालिका र व्यवस्थापिकाको पहुँच त्यहाँ पुर्याउनको लागि फेयर इलेक्सनको, त्यस भनेपछि हाम्रो इलेक्सन कमिसन, यो राज्यका विभिन्न निकायहरूमा फर्स्टमा पब्लिक ट्रस्ट आउन एकदम जरुरी छ। पब्लिक ट्रस्ट नभएकै कारण यति धेरै विध्वंस भयो होइन। त्यसैले त्यो ट्रस्ट ल्याउनुपर्छ। ट्रस्ट ल्याइसकेपछि बल्ल हाम्रो जुन त्यो व्यथितिहरूको चाङ छ त्यो चाङलाई सफा गर्ने निकायहरू त तिनै निकायहरू हुन् नि त होइन। र ती निकायमा जबसम्म दलीयकरणको छाया परिरहन्छ, जरा छाया मात्र होइन दलीयकरणले जरा गाडिरहन्छ, जसलाई कारवाही गर्नुपर्ने हो तिनै व्यक्तिका लेभी तिर्ने मान्छेहरू हुँदासम्म यो व्यथितिको चाङ चाहिँ नि हट्ने मैले सपनामा पनि देख्दिनँ।
हवस् हवस् यार, दुवैजनालाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठ र सहकर्मी प्रकाश बम। त्रिभुवन विश्वविद्यालयको जग्गा तथा अचल सम्पत्ति खोजबिन समितिको प्रतिवेदन हिजो सरकारले सार्वजनिक गरेको छ। अब यसको कार्यान्वयनका पाटामा उहाँहरूसँग थप कुराकानी हामीले गर्यौँ। अब जनमतमा आजको प्रश्न, ओली सरकारको पालामा गोप्य राखिएको त्रिवीको जग्गा तथा अचल सम्पत्ति खोजबिन समितिको प्रतिवेदन 2081 बल्ल सार्वजनिक भयो। यो प्रतिवेदन यतिन्जेल किन लुकाइएको होला? ए आफ्ना मान्छे जोगाउन, बी बेथितिको शैली, सी गुपचुप गर्न पो हो कि, डी केही भन्न चाहन्न। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। तपाईँले kantipurtv.com वा ekantipur.com गएर आफ्नो मत व्यक्त गर्न सक्नुहुनेछ। नयाँ पुस्ताले नेपाल वायु सेवा निगममा भएका सबै अनियमितता छानबिन गर्न माग गरेको छ। जेनजी समूहले हिजो नेपाल वायु सेवा निगमका कार्यकारी अध्यक्ष युवराज अधिकारीलाई भेटेर भ्रष्टाचार तथा घोटालाहरूको छानबिन गरी पारदर्शी र जनहितमुखी सेवा प्रवाहको माग गरेको हो। ज्ञापन पत्रमा व्हाइट बडी र लाउडा एयर घोटाला लगायतको छानबिन गरी दोषीलाई कारबाही गर्न माग गरिएको छ। अदालतबाट दोषी ठहर भएकाका लागि पनि कारबाही नभएकाहरूलाई तत्काल कानुनी दायरामा ल्याउनुपर्ने र करार कर्मचारीको संख्या कटौती गर्नुपर्ने माग उनीहरूले राखेका छन्।
व्हाइट बडी काण्डदेखि लगेर लाउडा काण्डदेखि लगेर विभिन्न काण्डहरू जो तपाईँको अमेरिकन अदालतदेखि लगेर नेपालको जुन अदालतमा दोषी ठहर भइसकेका व्यक्तिहरू पनि हुनुहुन्छ, उहाँहरूलाई सहजीकरणको लागि चाहिँ हामीले अनुरोध गरेका थियौँ। त्यसमा चाहिँ नेपाल वायु सेवा निगमका प्रमुख जो अधिकारीहरू हुनुहुन्छ उहाँहरूले जतिसक्दो एक हप्ताभित्र कार्यान्वयन गर्छु भन्नुभएको छ। त्यो हामी अधिकतम प्रयास एक हप्ताभित्र भएन भने उहाँहरूको शैक्षिक राजीनामा सबै कर्मचारीहरूको मागेका छौँ। दायाँ बायाँ केही कुरा नगरेर राष्ट्रिय ध्वजावाहक विमानलाई राष्ट्रिय गौरवको मर्यादाभन्दा बाहिर जान नदिन, राजनीतिक हस्तक्षेप हुन नदिनलाई चाहिँ हामीले कर्मचारी तन्त्रदेखि लिएर ट्रेड युनियनलाई पनि हामीले खारेज गर्ने भनेर हामीले अँगालेको छौँ।
जेनजी समूहले सबै भ्रष्टाचार प्रकरणहरूको स्वतन्त्र छानबिन आयोग गठन गरी 30 दिनभित्र प्रतिवेदन सार्वजनिक गर्नुपर्ने, 2047 सालपछि नियुक्त सबै कर्मचारी र पदाधिकारीको सम्पत्ति विवरण 21 दिनभित्र सार्वजनिक गरिनुपर्ने माग गरेका छन्। सुन तस्करीको आरोपमा मुछिएका पूर्व सभामुख कृष्णबहादुर महरालाई प्रहरीले पक्राउ गरेको छ।
महरालाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले भन्सार ऐन तथा संगठित अपराध कसुरमा हिजो पक्राउ गरेको हो। चिनिया संगठित गिरोहसँग मिलेर सुन तस्करी गरेको आरोप लागेका पूर्व सभामुख महरामाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि अनुसन्धान गरिरहेको छ। महरासँग सुन तस्करी प्रकरणमा अख्तियारले गत बिहिबार बयान लिएको थियो। गत वर्ष चैत 9 गते महरालाई जिल्ला सरकारी वकिलको कार्यालयले स्वास्थ्यको कारण देखाउँदै अनुसन्धानका लागि बोलाउँदा उपस्थित हुने गरी छोराको जिम्मा लगाइएको थियो। विद्युतीय चुरोट भेपमा लुकाएर सुन तस्करी गराएको आरोपमा महरा 2079मै अनुसन्धानमा तानिनु भएको थियो। 8 करोड 55 लाखको सुन तस्करी तथा बेचबिखनमा महरा बाबु छोरा संलग्न भएको भनेर प्रहरीको सीआईबीको प्रतिवेदनमा टेलिफोन नम्बर सहित किटान गरिएको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इजरायल र हमास बीच युद्ध समाप्त भएको बताउनु भएको छ। युद्धविराम सम्झौता अन्तर्गत गाजाबाट बन्धकहरूको रिहाईका लागि इजरायल जाँदै गर्दा ट्रम्पले गाजामा युद्ध समाप्त भएको घोषणा गर्नुभएको हो। इजरायलले हमासको अपहरणमा परेका पछिल्लो पटक सार्वजनिक भएको सूचीमा विपिन जोशी सहित 22 जना जीवित रहेको हुन सक्ने जनाएको छ। यदि जीवित सूचीमा रहेका 22 जना रिहाई हुने हो भने नेपालका विपिन जोशी समेत रिहाई हुने सम्भावना छ। तर विपिन जोशीको अवस्थाबारे भने स्पष्ट खबरहरू आएका छैनन्। ट्रम्पले युद्धविराम जारी रहने र गाजाका लागि तत्काल शान्ति बोर्ड गठन हुने बताउनु भएको छ। राष्ट्रपति ट्रम्पले यो परिस्थिति निर्माणका लागि भूमिका निर्वाह गर्ने इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहु र मध्यस्थता देश कतारको प्रशंसा समेत गर्नुभएको छ। गाजामा हमासले अझै पनि नियन्त्रणमा राखेका सबै बन्धकहरूलाई रिहाई गराउने समयसीमा केही घण्टा बाँकी छ। सोमबारपछि ट्रम्प युद्ध अन्त्य गर्ने लक्ष्यसहित आयोजना गरिएको अन्तर्राष्ट्रिय शिखर सम्मेलनमा सहभागी हुन इजिप्ट प्रस्थान गर्ने कार्यक्रम रहेको छ। गाजामा युद्धविराम शुक्रबार बिहानबाट लागू भएको हो। इजरायल र हमासले ट्रम्पद्वारा मध्यस्थता गरिएको 20 बुँदे शान्ति योजनामा पहिलो चरणमा सहमति जनाए पनि बाँकी चरणहरूमा भने वार्ता जारी रहेको जनाइएको छ। हामीसँग समाचार अझै बाँकी नै छन्, त्यसअघि ब्रेक। अब बाँकी समाचार। नेकपा एमाले संसद पुनर्स्थापनाको माग गर्दै यसको लागि अदालत जाने जनाएको छ। पार्टी अध्यक्ष केपी शर्मा ओली निवास भक्तपुरको गुन्डोमा 2 दिनसम्म बसेको पार्टीको सचिवालय बैठकमा अधिकांश नेताहरूले प्रतिनिधि सभा विघटन असंवैधानिक भएको धारणा राखेपछि पार्टी पुनर्स्थापनाको पक्षमा संसद पुनर्स्थापनाको पक्षमा उभिने निर्णय भएको पार्टी उपमहासचिव प्रदीप गेवालीले बताउनुभयो। सडकमा पोखिएको असन्तुष्टिको निकास संसदबाट नै हुने निर्णयमा पुगेको एमाले यसका लागि अदालतमा समेत जाने निर्णय गरेको छ।
प्रतिनिधि सभाको विघटनलाई यो बैठकले असंवैधानिक र अलोकतान्त्रिक ठहर गरेको छ। त्यसो भएर असंवैधानिक र अलोकतान्त्रिक ढङ्गले गरिएको प्रतिनिधि सभा विघटनलाई बदर गर्दै प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्छ भन्ने स्पष्ट माग बैठकले गरेको छ। तेस्रो।
सरकार आफैले घोषणा गरेको निर्वाचनप्रति इमान्दार नभएको भन्दै सरकार तानाशाही बाटोमा उद्धत भएको निष्कर्ष समेत एमाले निकालेको छ। सबै राजनीतिक दल तथा नागरिक समाजलाई एकताबद्ध हुन अपिल गरेको एमाले सरकारको काम कारबाहीप्रति खबरदारी गर्ने समेत जनाएको छ। बैठकले पार्टीको 11औं महाधिवेशन मङ्सिरमा गर्ने निर्णय समेत गरेको छ। समय भने यही 29 देखि सुरु हुने केन्द्रीय समिति बैठकमा गर्ने निर्णय भएको छ। अब पालो अर्थ र विकास समाचारको।
अर्थ र विकास प्रायोजक बर्जर वेदरकोट लङ लाइफ, घाम पानी छेक्छ, 10 वर्ष टिक्छ।
असोज 19 गते बाढी पहिरोका कारण इलामका विभिन्न जलविद्युत आयोजनामा पनि ठूलो क्षति भयो। विभिन्न 13वटा आयोजनाबाट त्यहाँ 122 मेगावाट बिजुली उत्पादन भइरहेको थियो, तर बाढी पहिरोले क्षति गरेपछि हाल 105 मेगावाट बिजुली उत्पादन बन्द भएको छ। स्थानीय प्रसारण लाइनमा परेको असरले धेरै गाउँमा अझैसम्म बिजुली छैन। इलामबाट विप्लव भट्टराईको स्थगन रिपोर्ट।
असोज 18 गतेको भलबाढीले इलामको विद्युत क्षेत्र पनि तहस नहस भएको छ। मुस्किलले अहिले जिल्लामा विद्युत प्रणाली त विस्तार गरिँदैछ, तर विद्युत उत्पादन गर्ने आयोजनाहरूको बेहाल छ। कतिपय आयोजनाहरूको पावर हाउस पूर्ण रूपले ध्वस्त भएको छ भने कतिपयको क्यानल र अन्य संरचनाहरूमा क्षति भएको छ।
त्यो दिन चाहिँ तपाईँको एकदम अविरल वर्षा भइरहेको थियो।
करिब 7:30देखिको चाहिँ एकदम निरन्तर हेभी वर्षाले चाहिँ अब यता खोल्सा पनि बढ्न थाले। एकदम दुर्गन्धित एक खालको गन्ध आएपछि चाहिँ म खोलामा आएर हेर्दाखेरि चाहिँ अब यो खोला एकदम सतह क्रस गरिसकेको थियो। बेली ब्रिज त्यतिखेरै नै नागिसकेको थियो। त्यसपछि मान्छेहरूलाई यहाँको पावर हाउसको मान्छे 5जना स्टाफलाई चाहिँ हामीले अब सिफ्ट गरेर सुरक्षित ठाउँमा पुऱ्याएर अनि सेक्युरिटीलाई बोलाएर केही मोटरबाइकहरू हामी सिफ्ट गऱ्यौँ, जोगायौँ। त्यति जोगाउनु मात्रै सफल भयो। त्यसपछि चाहिँ सबै कुरो आइहाल्यो, केही गर्न सकिन्छ।
बाढीले यो हाम्रो पावर प्लान्टमा धेरै क्षति गरेको छ। हामी देख्न सक्नुहुन्छ पछाडि एकदम यो सबै पानीले बाढीले सबै भरिएको थियो, जुन कार्य अहिले हामी सरसफाइ गरिरहेका छौँ। र अब यसको क्षतिको कुराहरू गर्नुपर्दा यहाँ ठुलो क्षति भएको छ र अब यसलाई सञ्चालन ल्याउन हामीलाई तकरिबन 5-6 महिना ठुलै समय लाग्ने देखिन्छ। यो पावर प्लान्ट बाहेक हाम्रो पाइपलाइनमा पनि क्षति पुगेको छ र ट्रान्समिसन लाइनमा पनि क्षति पुगेको म जानकारी गराउन चाहन्छु।
यो देखिरहेको तल्लो जोगमाई खोला विद्युत आयोजना पनि उस्तै पीडामा छ। यहाँबाट विद्युत उत्पादन सुरु गर्न अझै केही महिना लाग्ने यहाँका इन्जिनियरहरूले जानकारी दिइरहेका छन्।
जेनजी ग्रुप भन्दै विभिन्न समूहले व्यवसाय तथा उद्योग प्रतिष्ठानहरूलाई निशाना बनाउने क्रम बढेको छ। यस्तै समूहले सिन्धुपाल्चोकका 14वटा जलविद्युत आयोजनामा निशुल्क सेयर माग गरेपछि ऊर्जा व्यवसायीहरू त्रसित भएका छन्। बलेफी गाउँपालिकामा निर्माण भएका तथा निर्माणाधीन 11वटा र भोटेकोशी गाउँपालिकाका 3वटा जलविद्युत आयोजनाको 10% सेयर निशुल्क माग गर्दै दबाब दिन थालेपछि स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानले गृहमन्त्रीसँग सुरक्षा माग गरेको छ। सिन्धुपाल्चोक मात्र नभई देशका अन्य क्षेत्रमा समेत विभिन्न माग राखेर आयोजना अवरुद्ध गर्ने क्रम बढेको इपानको भनाइ छ।
जेनजी समूहको नाममा 10% निशुल्क सेयर पाउनुपर्ने माग गर्दै माथिल्लो भोटेकोशी जलविद्युत आयोजना बन्द गराइएको 31 दिन भयो। भदौ 25 गतेदेखि बन्द भएको यो आयोजना सञ्चालनका लागि गत बुधबार गृहमन्त्री ओम प्रकाश अर्यालले निर्देशन दिए पनि अहिलेसम्म सञ्चालनमा आउन सकेको छैन। आयोजना बन्द हुँदा अहिलेसम्म आयोजनाले 31 करोड रुपियाँ गुमाएको छ। यो सँगै सिन्धुपाल्चोकका कुल 14वटा आयोजनामा निशुल्क सेयर माग गर्दै पत्र पठाएर दबाब दिने काम भइरहेको ऊर्जा उत्पादकहरू बताउँछन्।
त्यहाँ चिठी लेख्नु भएको छ जेएनजी समूह भनेर 5-7 जनाको नाम लेखेर चिठी दिनुभएको छ। र त्यो सँगसँगै जस्तो ती छ अप्पर चाको शिवश्रीलाई एउटा अल्टिमेटम दिएर 30 तारिकसम्म पनि तपाईँहरूले सेयर दिनु भएन भने तपाईँहरूको बन्द गर्छौँ भन्दै गर्दा 14वटा प्रोजेक्टलाई चिठी आइसकेको छ। आजको दिनमा 10% फ्रीमा चाहियो भनेर। एउटा स्वच्छ नामलाई बदनाम गर्दै हिँड्ने मान्छेहरूलाई जेएनजीहरूले पनि हेर्नु पर्यो वास्तवमा भन्ने हुँदाखेरि, किनभने जहाँसुकै जेसुकै गर्ने अराजक काम गर्ने अनि जेएनजी लेख्दै जाँदाखेरि जेएनजीहरू पनि बदनाम हुँदै जाने खालको भोलिका दिनहरूमा आउन सक्छ। यसलाई अराजक तरिकाले लाँदै गर्दाखेरि सरकारले एउटा साँच्चै नै अब सरकार छु र सुरक्षाकर्मीहरूले पनि त्यो दिन देखाउने दिन चाहिँ आएको छ।
देशमा जडित 3700 मेगावाट बिजुली मध्ये 3000 मेगावाट निजी क्षेत्रबाट सञ्चालित आयोजनाबाट उत्पादन भइरहेको छ। जलविद्युतमा 15 खर्ब बराबरको लगानी निजी क्षेत्रको छ। तर निशुल्क सेयर माग गर्दै दबाब दिने पछिल्ला गतिविधिबाट निराश हुने स्थिति सिर्जना भएको व्यवसायको गुनासो छ। जेनजी युवाहरू भने 10% निशुल्क सेयरको माग गलत भएको भन्दै मौकाको गलत फाइदा उठाउन खोज्नेहरूलाई कारबाहीको दायरामा ल्याउनु पर्ने बताउँछन्।
सो अब यो देशलाई कसरी निकास दिने, यसले कसरी चाहिँ यो आन्दोलनको निष्कर्ष निस्किन्छ भन्ने कुरामा सोचिरहेछन् जेनजीहरूले, या जसले यो आन्दोलनको मर्म बुझेको छ, यो आन्दोलनलाई निष्कर्षमा लग्न खोजेको छ। अब त्यो हाम्रो प्रायोरिटी हो अहिलेको लागि चाहिँ, होइन। अब यो जेनजीको नाम लिएर यसरी कसैले धाक धम्की दिन्छ भने चाहिँ यो कुरालाई हजुरले प्रशासनिक कारवाहीमा लग्नु नै भनेर आग्रह गर्छु म। अनि सबैको माझमा के भनिदिन्छु भने यसरी जेनजीको नाम लिएर होइन वाहियात मागहरू चाहिँ नमागिदिनुहोस्, होइन। धेरै मान्छेहरूले आफ्नो ज्यान गुमाएका छन्, धेरै मान्छेहरूले धेरै चिज सेक्रिफाइस गरेर हामी यहाँसम्म पुगेका छौँ, होइन। यसलाई तपाईँको 2-4 रुपियाँको पर्सनल फाइदामा विदित नगरिदिनुहोस्।
लगानीकर्ताले सुरक्षाको अनुभूति गर्न सकिरहेका छैनन्। इपानका अनुसार पछिल्ला वर्षमा ऊर्जा आयोजनामाथि विभिन्न समूहबाट आक्रमण, तोडफोड तथा आगजनी लगायतका घटना बढ्दै गएको छ। जेनजी समूहका नाममा सेयर माग गर्नेहरूले आयोजनाका बाँध र पावर हाउस अनिश्चितकालका लागि बन्द गर्ने चेतावनी दिइरहेका छन्। यस्तो बेला नेपाल प्रहरी भने आफूले लगानीकर्तालाई सुरक्षाको कमी नगराएको दावी गर्छ।
विभिन्न टोलहरूमा अहिले साइरनहरू जडान भएको छ। तपाईँ घुम्नुहुन्छ भनेदेखि साइरन रातिमा कुनै किसिमको केही आयो भनेदेखि साइरन बजाउने त्यो जडान भएको छ। प्रहरी 7 किलो नजिक किसिमको छ, रातको समय प्रहरीसँग पनि गस्ती गर्नुभएको छ। यी कुराहरू चाहिँ यो अहिले चाहिँ एउटा किसिमको शान्ति सुरक्षा चाहिँ झन् राम्रो किसिमले भइरहेको छ। र भनेर यति भनेर फेरि हामी चुप्प छैनौँ कि हामी हाम्रो अभियानमा यिनलाई चाहिँ जुन कानुन सम्मतभित्र पुर्याउनु पर्ने हो ती अभियानमा चाहिँ हामी लागिरहेका छौँ।
निशुल्क सेयरको मागपछि अन्य क्षेत्रका व्यवसायी समेत त्रासको स्थितिमा छन्। निजी क्षेत्र लगानी गर्न त्रसित हुने हो भने यसले आगामी दिनमा अर्थतन्त्रमा गम्भीर समस्या उत्पन्न गराउन सक्छ। त्यसैले सरकारले सुरक्षाको प्रत्याभूति गराएर व्यावसायिक वातावरण तयार गर्न जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ सुदिल पोखरेल, काठमाडौँ।
करिब एक महिनापछि बन्द रहेको 45 मेगावाट क्षमताको माथिल्लो भोटेकोशी पावर कम्पनी र भोटेकोशी गाउँपालिकाभित्रका स्थानीय बीच 10% सेयर वितरण तथा सामाजिक उत्तरदायित्व रकम वृद्धि गर्ने विषयमा सहमति भएको छ। प्रति किता 100 रुपैयाँका दरमा सेयर स्थानीयले लिन पाउने व्यवस्था गर्दै आवश्यक कर्जा बैंक मार्फत उपलब्ध गराउने र सो कर्जा आगामी एक वर्षभित्र आयोजनाको लाभांशबाट फर्स्योट गर्ने प्रावधानमा सहमति जुटाइएको हो। साथै कम्पनीले सामाजिक उत्तरदायित्व अन्तर्गत हरेक वर्ष दिँदै आएको 49 लाख रुपैयाँ सहयोग रकम बढाएर 2 करोड 50 लाख पुर्याउने निर्णयसँगै सहमति जुटेको हो। जेनजी आन्दोलनपछि स्थानीय पावर कम्पनीको विद्युत गृह बन्द भएको थियो। स्थानीयको माग सम्बोधन गर्दै कम्पनीले प्रति किता 100 रुपैयाँ दरका सेयर वितरण गर्ने सहमति भएपछि पावर हाउस पुनः खुल्ने भएको छ। आइतबार दिउँसो कम्पनीका प्रतिनिधि, गाउँपालिकाका जनप्रतिनिधि, जेनजीका अगुवा तथा स्थानीय प्रतिनिधिहरू बीचको सर्वपक्षीय बैठकले सहमति जुटाएको हो। कम्पनीले उत्पादन सुरु गरेको 25 वर्षपछि मात्रै स्थानीयवासीलाई सेयर प्रदान गर्न लागेको हो। हामीसँग खेल समाचार अझै बाँकी नै छन्, त्यसअघि अर्को ब्रेक।
खेलकुद समाचार प्रायोजक World's number one men shampoo, Clear Men.
नेपालले आइसिसी T20 विश्वकप छनौट सुपर सिक्सको आफ्नो दोस्रो खेलमा आज कतारसँग प्रतिस्पर्धा गर्दैछ। यो खेलमा जित हात पारी नेपालले अर्को वर्ष भारत र श्रीलङ्कामा हुने विश्वकपमा लगभग स्थान निश्चित गर्नेछ। ओमानको मस्कट स्थित अल अमिरत क्रिकेट स्टेडियममा हुने खेल नेपाली समयअनुसार राति 8:45 बजे सुरु हुनेछ। जारी प्रतियोगितामा नेपाल अपराजित छ। सुपर सिक्समा नेपालको 4 अङ्क छ। यसअघि हिजो भएको खेलमा नेपालले युएई माथि 1 रनको रोमाञ्चक जित हात पारेको थियो। 141 रनको लक्ष्य प्रस्तुत गरेको नेपालले युएईलाई 139 रनमा रोकेको थियो। अल अमरेतमा T20मा नेपालले युएईलाई पहिलो पटक पराजित गरेको हो। यसअघि सन् 2022 को विश्वकप छनौट सेमिफाइनलमा यही मैदानमा हार बेहोरेपछि नेपाल विश्वकप पुग्न असफल भएको थियो। एसएससी मेन्स प्रिमियर कपको सेमिफाइनलमा पनि युएईले नेपाललाई स्तब्ध पारेको थियो। नेपालको जितमा दिपेन्द्र सिंह ऐरीको प्रदर्शन महत्त्वपूर्ण रह्यो। गुलसन झाले पनि नेपालको प्रत्येक खेलमा प्रभाव पारिरहेका छन्। बलिङ र फिल्डिङमा उत्कृष्ट देखिएको नेपालले ब्याटिङमा भने अझै क्षमताअनुसार खेल्न सकिरहेको छैन। कतारसँगको खेल नेपालका लागि ब्याटिङमा पुनरागमन गर्ने अवसर पनि हो। कतारले सुपर सिक्सको आफ्नो पहिलो खेलमा ओमानसँग 34 रनको हार बेहोरेको थियो। 173 रनको लक्ष्य पछ्याएको कतार 138 रनमा समेटिएको थियो। विश्वकप छनौट अघि भएको वार्म अप म्याचमा नेपालले कतारलाई हराएको थियो। आज हुने पहिलो खेलमा ओमान र युएई आम्ने सामने हुनेछन्। यो खेल 4:15 बजे सुरु हुनेछ। आइसिसी महिला विश्वकपमा साबिक विजेता अस्ट्रेलियाले भारतमाथि 3 विकेटको जित हात पारेको छ। एलिजे हिलीको शतकीय इनिङ्सको मद्दतमा अस्ट्रेलियाको ओडीआईमा 331 रनको कीर्तिमानी रन चेज गर्यो। विशाखापट्टनममा अस्ट्रेलियाले टस जितेर पहिले फिल्डिङ गर्ने निर्णय गरेको थियो। भारतले 48 ओभर 5 बलमा अल आउट हुँदै 330 रन बनायो। ओडीआईमा अस्ट्रेलियाले पाएको यो अहिलेसम्मको उच्च योगफल हो। प्रतिका रावल र स्मृति मन्दनाले 155 रनको साझेदारी गर्दै यो प्लेटफर्म सेट गरेका थिए। स्मृतिले सर्वाधिक 66 बलमा 80 रन जोडिन्। प्रतिका 76 रनमा मैदान बाहिरिन्। कप्तान हरमनप्रीत कौर 22, हर्लिन देवल 38 र जेमिनाई रोड्रिगेज 33 रनमा आउट भएका थिए। रिचा घोषले 32 र अमनजोत कौरले 16 रन बनाए। आनाबेल सदरल्यान्डले 5 र सोफी मुननले 3 विकेट लिएका थिए। जवाफमा अस्ट्रेलियाले 49 ओभरमा 7 विकेट गुमाएर लक्ष्य पूरा गर्यो। ओपनर फिबी लिचफिल्ड 40 रनमा पवेलियन फर्किएकी थिइन्। बेस मुनि र सदरल्यान्ड 0मा आउट भएपछि अस्ट्रेलिया दबावमा परेको थियो। हिली र आस्ले गार्डनले पाँचौं विकेटका लागि 95 रनको साझेदारी गरे। कप्तान हिलीले 107 बलमा 142 रनको शानदार इनिङ्स खेलिन्। उनले 21 चौका र 3 छक्का प्रहार गरेकी थिइन्। गार्डनले 45 रनको योगदान गरिन्। रिटायर्ड हट हुँदै मैदान बाहिरिएकी एल्सी पेरीले पुनः फर्किएर खेल टुङ्ग्याइन्। उनी 47 रनमा अभिजित रहिन्। ओडिआईमा यो कीर्तिमानी रन चेज हो। यसअघि सन् 2024मा श्रीलङ्काले दक्षिण अफ्रिका विरुद्ध 302 रनको लक्ष्य पूरा गरेको थियो। श्री चरणनीतिले 3, अमनजोत र दीप्ति शर्माले 2-2 विकेट लिए। अपराजित अस्ट्रेलिया 4 खेलबाट 7 अङ्क जोड्दै तालिकाको शीर्ष स्थानमा छ। भारतको यो लगातार दोस्रो हार हो। विश्वकपमा आज बङ्गलादेश र दक्षिण अफ्रिका बीच खेल हुनेछ। नेदरल्यान्ड्स युरोपियन छनौटमा फिनल्यान्डमाथि 4-0 गोलको सहज जित हात पार्दै अर्को वर्ष हुने फिफा विश्वकप नजिक पुगेको छ। डच राजधानी एम्स्टर्डम स्थित युहान क्रफ एरिनामा गैराती भएको खेलमा घरेलु टिमले 8औं मिनेटमा अग्रता लिएको थियो। उसका लागि डेनियल मालनले गोल गरेका हुन्। 17औं मिनेटमा भर्जिल भान डाइकले टिमको अग्रता दोब्बर बनाए। 38औं मिनेटमा नेदरल्यान्ड्सले पेनाल्टीको मौका पायो। मेम्फिस डिपाए पेनाल्टीमा चुकेनन्। पहिलो हाफमा नै 3-0 गोलले पछि परेको फिनल्यान्डले पुनरागमन गर्न सकेन। 84औं मिनेटमा कोडी गाक्पोको गोलसँगै नेदरल्यान्ड्सले फिनल्यान्डलाई हराएको हो। यो जितपछि नेदरल्यान्ड्सले तालिकामा अङ्क दूरी बढाएको छ। शीर्ष स्थानमा रहेको उसको 6 खेलबाट 16 अङ्क छ। दोस्रो स्थानको पोल्यान्डको 13 अङ्क छ। गैराती नै भएको खेलमा पोल्यान्डले लिथुनियालाई 2-0 गोलले पराजित गर्यो। यस्तै डेनमार्कले पनि छनौटमा आफ्नो अपराजित यात्रालाई कायमै राखेको छ। समूह सीमा रहेका डेनमार्कले ग्रिसलाई 3-1 गोलले हरायो। 21औं मिनेटमा रासमस हैलुन्डो, 40औं मिनेटमा योचिम एन्डरसन र 41औं मिनेटमा मिकेल डामस्कारगार्डले गोल गरेका हुन्। 63औं मिनेटमा क्रिस्टोसले सान्त्वना गोल फर्काए। डेनमार्कको 4 खेलबाट 10 अङ्क छ। क्रोएसियाले जिब्राल्टारलाई 3-0 गोलले पराजित गरेको छ। घरेलु टिमको जितमा 30औं मिनेटमा टोनी फाकु, 78औं मिनेटमा लुका सुचिक र इन्जुरी समयमा मार्टिनले गोल गरेका थिए। ए डिभिजन लिग आयोजनालाई लिएर अहिले अखिल नेपाल फुटबल संघ एन्फा र क्लबहरू बीच असहमतदारी बढ्दछ। गत भदौ 30 गते र हिजो एन्फाले क्लबलाई बैठकमा बोलाएर अन्तिम समयमा रद्द गरेको छ। एन्फाले बैठकको 1-2 घण्टा अघि मात्रै बैठक रद्द गर्न थालेपछि क्लबहरू रुष्ट मात्र छैनन्। लिग आयोजनालाई लिएर एन्फासँग जवाफ माग्न हिजो एन्फा परिसरमा पुगेका थिए। तर एन्फामा नियमित उपस्थित हुनुपर्ने न अध्यक्ष पंकज विक्रम नेम्बाङ थिए न महासचिव किरण राई। उपस्थित भएका अन्य केही पदाधिकारीले पनि एन्फा नेतृत्व जवाबदेही नभएको भन्दै राजीनामाको माग गर्न थालेका छन्।
यो अखिल नेपाल फुटबल सङ्घको प्राङ्गण हो। आज फुटबल सङ्घले 14 क्लबहरूलाई शहीद स्मारक ए डिभिजन लिग जुन पुस 9 गते सुरु गर्ने भनिएको छ, यसका लागि छलफलका लागि बैठक बोलाएको थियो। क्लबहरूलाई मिटिङ सुरु हुनुभन्दा 1.5 घण्टा अगाडि मात्रै एउटा पत्र पठाइएको छ, जसमा आजको बैठक रद्द गरिएको बेहोरा जानकारी दिएको छ।
क्लबसँग फेस त गर्नु पऱ्यो नि त, यहाँ जहिले पनि क्लबलाई त दोष दिन मिलेन। त्यही भएर हामी आज आएको। क्यान्सल भनेर हामीलाई पनि थाहा थियो, तर एक घन्टा अगाडि मेल पठाएर त हामी त क्लबहरू त नोकर होइन एन्फाको, हामी पनि स्टेक होल्डर हो, उहाँहरूको कार्यकर्ता त होइन हामी। बसे पो समाधान हुन्छ, बस्दैन बसेर त कसरी यो प्रश्न मात्रै गरेर त हुँदैन, होइन र भने।
कम्तीमा अध्यक्ष र महासचिव त अफिसमा होला नि। बैठक स्थगित गरे पनि उहाँहरूसँग त उहाँ त रेगुलर चाहिँ यहाँ चाहिँ हुनुपर्ने मान्छेहरू होला नि भनेर चाहिँ हामी सबै आएको हो, यसको कारणहरू बुझ्नु।
हिजो मात्रै 14 मध्ये 9 ए डिभिजन क्लबहरूले कसरी ए डिभिजन लिग सञ्चालन गर्ने भन्नेमा आफ्नो धारणासहितको सुझाव पत्र अखिल नेपाल फुटबल सङ्घलाई पेश गरेका थिए। तर यसै विषयमा विचार गर्नको लागि समय चाहिएको भन्दै एन्फाले आजको बैठक स्थगित गरेको जानकारी दिएको छ। तर क्लबका प्रतिनिधिहरू भने यो सुझावका आधारमा नभई आज बिहान भएको फुटबल फ्यानहरूको प्रोटेस्टका कारण आजको बैठक रद्द भएको बताउँछन्।
तर सुझावको कारणले हो जस्तो चाहिँ मलाई लागेको छैन, किनभनेखेरि बिहान मैले पनि थाहा पाएअनुसार चाहिँ यहाँ केही साथीहरू कहाँबाट आयो होइन, अब फ्यानहरू पनि हुनसक्छ, तपाईँ चाहिँ केही ब्यानरहरू लिएर चाहिँ आयो भन्ने सुने।
अब त्यो सेक्युरिटीको रिजनले पनि हुनसक्छ। अहिले चाहिँ
आज बिहान जुन प्रदर्शन भएको थियो हैन, त्यसमा चाहिँ क्लबको सहभागिता अथवा संलग्नता अथवा आयोजना थियो कि थिएन?
अनि यसमा त बिल्कुलै हामीले त केही थाहै थिएन। हामी त बिल्कुल अब आजको यहाँ मिटिङको लागि 12 बजे निस्केर यहाँ आउने 1 बजे पुग्ने भन्ने हिसाब थियो। पछि यो अकस्मात मिडियामा देखेँ यसो भइरहेछ भनेर होइन, झकझगाएको छ भन्ने कुरो, त्यो पनि हेऱ्यौँ हामीले, लाइभ पनि हेऱ्यौँ होइन। लाइभ हेर्दाखेरि खासै त्यस्तो केही पनि थिएन। एउटा चाहिँ प्रेसर हो यो फुटबल फ्यानहरूले गर्न पाउने आफ्नो अधिकार हो।
यसरी फुटबललाई डेडलकमा राख्ने र कुनै पनि गतिविधि सञ्चालन नगर्ने हो भने एन्फा नेतृत्वले राजीनामा दिनुपर्ने एन्फाकै केही पदाधिकारीहरूको भनाइ छ।
यति बेलासम्म पनि हेर्नुहोस्, अब अहिले अध्यक्षहरू कोही पनि आएको छैन एन्फामा, जवाफदेही त छैन उहाँहरूसँग होइन। अब त मेरो त एउटा कुरो के हो भने अब उहाँले फुटबल छोडिदिनुहोस्, उहाँले राजीनामा दिनुहोस्, उहाँले फुटबलबाट अब राजीनामा दिनुभयो भने उहाँलाई सबै फुटबल प्रेमीहरूले माया गर्छ होइन भने फुटबल गर्न आउनुहोस् यहाँनिर, छलफल गर्नु पनि यहाँनिर अब भागेर हुन्छ होइन पङ्कजजी। यदि भाग्ने हो भने तत्काल उहाँले राजीनामा दिनुपर्छ। अब त लाजै भइसक्यो फुटबलमा के। आज तपाईँ खेलाडी मारा परिरहेको छ, आम दर्शकहरू ब्यानर लिएर आइरहेको छ एन्फामा गेटमा फुटबल गर भनेर होइन, यस्तो बेला भाग्ने हो? यस्तो बेला उहाँको सामना गर्ने हामीले। आज मैले भएन, आज तपाईँको क्लबसँग बसेर छलफल गरेर एउटा म्यासेज राम्रो दिएको ल है फुटबल हुने भयो भने त आम नेपाली दर्शक खुसी हुन्थ्यो नि त।
एन्फामा व्याप्त भ्रष्टाचार र अपारदर्शिताका कारण लामो समय एन्फा नेतृत्वको आलोचना समेत भइरहेको छ। एन्फाको चुनाव पनि नजिकिँदै गरेको, नेपालमा पनि आगामी फागुनमा चुनाव हुने स्थिति रहेको र अहिलेको अवस्थामा लिग गर्नका लागि पर्याप्त तयारी नभएको भन्दै क्लबहरूले आगामी पुस 9 गते लिग हुन नसक्ने समेत बताउँदै आइरहेका छन्।
अब यसले चाहिँ मैले यसो हेर्दाखेरि चाहिँ लिग चाहिँ अब चाहिँ नहुने जस्तो सङ्केत देखिरहेको छ। किन भन्दाखेरि अब यो तिहारभन्दा अगाडि चाहिँ तपाईँहरूले बैठक स्थगित गरेको छ होइन। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ अब चाहिँ कहिले बैठक राख्ने भन्ने कुरा भएन। अब त बैठक राख्दाखेरि पनि क्लबहरूले पनि सोचेर आउनुपर्ने जस्तो देखियो।
अहिले समर्थकहरूमा एन्फा ए डिभिजन लिग आयोजना गर्न चाहँदैन भन्ने भाष्य सिर्जना भएको छ। क्लबहरूले पनि ए डिभिजन लिग आयोजनामा अप्ठ्यारो सिर्जना गरेको भन्ने आम बुझाइ सुरु भएको छ। तर क्लबहरू भने आफू खेल्न चाहेको, होम एन्ड अवेमा जान चाहेको बताइरहेका छन्।
हामी तयार छौँ कि कसरी जाने भने, तर तयार हुँदा हुँदै पनि हामी पनि तयार गर्नुको लागि पनि केही क्राइटेरिया मिट गर्दै जानुपर्ने भएकोले हिजो योभन्दा अगाडि हामी बसेर क्लबहरू बसेर यसो यसो भयो भने सजिलो हुन्छ, राम्रो हुन्छ, किन त्यहाँ एएफसी लाइसेन्सको कुरा आउँछ होइन। खालि लिग मात्रै खेल्ने हो, लिगै मात्रै खेलेर त्यो गर्ने हो भने त त्यसको कुनै औचित्य भएन। हिजो पनि हामीले भन्यौँ।
नेपाली फुटबल लामो समय भयो डेडलक र घेराबन्दीमा परेको। खेलाडी चाहन्छन्, समर्थक चाहन्छन् र सम्पूर्ण फुटबल कर्मी चाहन्छन् समयमै लिग होस्। ए डिभिजन लिग नेपाली फुटबलको मेरुदण्ड समेत हो, तर यो लिग नभएको 850 दिनभन्दा धेरै भइसकेको छ। के अब चाँडै लिग हुनेमा आशा गर्न सकिएला त? कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ सुभाष रोकाया र विनय ज्योति सापकोटा, सातो बाटो, काठमाडौँ।
घाना अर्को वर्ष हुने फिफा विश्वकपका लागि छनौट हुने पाँचौं अफ्रिकी राष्ट्र बनेको छ। गैराती भएको समूह आईको खेलमा घानाले कोमोरोजमाथि 1-0 गोलको जित हात पारेको हो। घानाको मैदानमा भएको खेलको पहिलो हाफ गोल रहित बराबरीमा सकिएको थियो। ब्रेक लगत्तै घानाले डेडलक तोड्यो। 47 मिनेटमा मोहम्मद कुडुसले गोल गरेका थिए। यही गोल नै घानालाई विश्वकप पुग्न निर्णायक बन्यो। घाना 10 खेलबाट 25 अङ्क जोड्दै तालिकाको शीर्ष स्थानमा रह्यो। सन् 2026मा अमेरिका, मेक्सिको र क्यानाडामा हुने विश्वकपमा अफ्रिकाबाट मोरक्को, ट्युनिसिया, इजिप्ट र अल्जेरियाले स्थान सुरक्षित गरिसकेका छन्। खेल समाचार यति नै। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। त्रिवीको 2400 रोपनी भन्दा बढी जग्गा अपचलन भएको छानबिन समितिको निष्कर्ष। शिक्षा मन्त्रालय र विश्वविद्यालय पदाधिकारीमाथि छानबिन र जग्गा फिर्ता ल्याउन सुझाव। संसद पुनर्स्थापनाको माग गर्दै अदालत जाने नेकपा एमाले सचिवालय बैठकको निर्णय। सरकारले निर्वाचन गराउनेमा आशंका। मंसिरको अन्तिम साता महाधिवेशनको प्रस्ताव। जेनजीका नाममा उद्योगी व्यवसायीलाई निशाना बनाउने क्रम बढ्यो। सिन्धुपाल्चोकका 14 जलविद्युतको 10% निशुल्क सेयर माग्दै पत्र। ऊर्जा व्यवसायी त्रसित। इजरायल र हमास बीच युद्ध समाप्त भएको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको घोषणा। युद्धविराम जारी रहने र गाजाका लागि तत्काल शान्ति बोर्ड गठन हुने। र आइसिसी T20 विश्वकप छनौटको सुपर सिक्समा नेपालले आज कतारसँग प्रतिस्पर्धा गर्दै जित हात पारे विश्वकपमा स्थान लगभग निश्चित हुने। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।